Help Barsha. She's a beautiful, talented girl like me. So please get this painting to save Barsha's life.
नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाल रिपोर्ट्स र म विशाल बराल तपाईँको साथमा छु। आज हामी रकडेल स्थित पेन्टर कृष्णकोमा आइपुगेका छौँ। तपाईँले यहाँ धेरै पेन्टिङहरू देख्न सक्नुहुन्छ। उहाँले एकदम राम्रो राम्रो पेन्टिङहरू बनाएर राख्नु भएको छ र मैले चाहिँ उहाँको क्लास सिद्धिएको भर्खर 5-10 मिनट हुँदैछ, उहाँलाई मैले ठ्याक्क भेटिहालेँ। के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। नमस्ते। आज
सुरुमा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि नेपालदेखि चाहिँ यो रकडेलसम्मको चाहिँ यो पेन्टर कृष्णसँगको यात्रा कस्तो थियो?
एकदमै रमाइलो, जस्तो मैले सोचेको भन्दा चाहिँ मलाई चाहिँ रमाइलो पनि लाग्यो र मलाई खुसी पनि लागेको छ। अनि त्यसपछि म एकदमै इन्जोय पनि गरिरहेको छु।
कति भयो तपाईँले पेन्टिङहरू गर्न थाल्नु भएको?
भयो होला करिब करिब म त 5 वर्षको उमेरदेखि नै पेन्टिङ गर्थेँ। म त रङहरूसँगै हुर्किरहेको मान्छे हो।
हामीले यहाँनिर धेरै पेन्टिङहरू चाहिँ देख्न सक्छौँ। आज म एउटा विशेष रिपोर्ट चाहिँ के छ भन्दाखेरि वर्षा विकको बारेमा हामीले हिजो पनि कुरा गरेका थियौँ। वर्षा विकलाई चाहिँ बचाउनको निमित्त चाहिँ यो दुईवटा पेन्टिङ 8 वर्षको चाहिँ नानीले 8 वर्षको चाहिँ नानीले चाहिँ अक्सनमा राखेको छ यो दुईवटा पेन्टिङ। र यो पेन्टिङ चाहिँ अक्सनमा छ। यो पेन्टिङ बेचेर आएको पैसा चाहिँ वर्षा विकको चाहिँ उपचारको लागि चाहिँ हामीले चाहिँ नेपाल पठाउनको लागि नै आज चाहिँ यो भूमिका बाँधेर चाहिँ यो अन्तर्वार्ता गरेको। यो पेन्टिङको बारेमा केही भनिदिनुहोस् न, तपाईँको विद्यार्थीले बनाएको।
ओ मलाई त पहिले निकिता छोरीले बनाएको पेन्टिङ नै मन पर्या हो। जब त्यो सानो सानो माया लाग्दो हातले, त्यो नरम नरम हातले पनि यति राम्रो बनाउँदाखेरि त यस्तो यति होला भने मैले सोचेको थिइनँ, तर उहाँले चाहिँ बनाइदिनु भयो। के भने कति गाह्रो नभइकन, यो दुःख छैन बनाउन, तर राम्रो कलर चाहिँ यहाँ लागेको छ। जस्तो बुद्ध एउटा राम्रो नहोला, तर कस्तो छ भने यो पेन्टिङ जस्तो लाग्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, अब हामीले धेरै के एक्सपेक्ट गर्नु, नानीले जस्तो बनायो त्यो हामीलाई राम्रो लागिरहेछ भने तपाईँहरूले पनि राम्रो नभए पनि राम्रो मानिदिनु पर्दो रहेछ कतिपय कुराहरू। किनभने हामीले कम्पेयर गर्दाखेरि एउटा आर्टिस्टसँग कम्पेयर नगरिकन उही लेभलमा कम्पेयर गर्दाखेरि चाहिँ यो चाहिँ भयङ्कर राम्रो हो। किनभने अब पहिला चाहिँ नर्मल बन्थ्यो भने मैले गाइड मात्रै गरेको, मैले हात समातेर लगाइदिया होइन, मैले ब्रस जबरजस्ती यही लगा भनेर होइन, उहाँले चाहिँ मैले लगाएको देखेर कपी गरे हो, अनि मैले गाइड मात्रै गरेँ हो। त्यही भएको हुनाले यो पेन्टिङ साँच्चीकै राम्रै नै छ।
म चाहिँ जति बेला हामीले हेरिरहनु भएको छ उहाँहरूलाई म के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो पेन्टिङ अक्सनमा राखिएको छ र यो पेन्टिङ बनाउने सानी नानी पनि अहिले हामीसँगै हुनुहुन्छ। अब उहाँ नानीसँग चाहिँ म थोरै कुराकानी गर्छु अनि उहाँले के भन्नुहुन्छ। Hello, what is your name?
Nitika Karki.
Hello. And why, I'm going to ask you one question. Why do you want to put this painting into auction?
Well, Barsha is a beautiful, beautiful girl, and she suffers from kill in and it secures the blood all over her body.
Okay, so you want to support Barsha, right? And how long it take to make you this painting?
Long time.
Long time you spend to make this painting. You like this painting?
Yes.
Which painting you like, that one or this one?
This one.
Okay, great. And you want to say something to our audience who wants to help Barsha? That how this little beautiful girl is want to help Barsha, and you want to tell the audience, you can appeal to the audience to help Barsha.
Please help Barsha. She's a beautiful, talented girl like me. So please get this painting to save Barsha's life. Thank you, Painter Krishna, to teach me how to paint this.
How to paint this, right?
Yeah.
र यति बेला हामी नितिका र पेन्टर कृष्णसँग जोडिएका छौँ र तपाईँले थाहा पाइसक्नु भएको छ यो दुईटा पेन्टिङलाई अक्सनमा राखिएको छ। यो पेन्टिङलाई अक्सनमा राख्ने मुख्य उद्देश्य भनेको हामीले चाहिँ पैसा कमाउनुको लागि होइन। यो पेन्टिङ अक्सनमा राखेको छ, जसले चाहिँ यो पेन्टिङमा धेरै पैसा बोल्नुहुन्छ त्यो पैसा चाहिँ 12 वर्षकी नानी वर्षा विक, जुन अहिले चाहिँ जीवन र मृत्युको चाहिँ साँझमा चाहिँ खेलिरहेकी छिन् र उसको चाहिँ दुइटै मृगौला फेल भएको कारणले गर्दाखेरि हामीले हिजो मात्रै पनि हाम्रो चाहिँ सोसल मिडिया क्याम्पेनबाट चाहिँ 1900 प्लस अस्ट्रेलियन डलर चाहिँ हामीले उठाइसकेका छौँ र प्लस त्यसमा केही फन्डहरू जोड्न सकिन्छ भनेर नानीले बनाएको यो पेन्टिङ नानीले आफ्नो बर्थडे आउन आँटो र आफ्नो बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ एउटा मेरो बर्थडे एउटा सोसल कज, गुड कजमा सेलिब्रेट गरौँ न भनेर चाहिँ यो पेन्टिङलाई अक्सनमा राखिएको हो। र यही अक्सनको विषयमा बोल्नलाई चाहिँ यति बेला चाहिँ स्वयं पेन्टर नानी हुनुहुन्छ, हामीसँग राम्रो कुरा भइसकेको छ नानीको। र त्यसै गरी नानीलाई चाहिँ यति राम्रो पेन्टिङ बनाउन सिकाइदिने एकदमै राम्रो सर पनि हुनुहुन्छ हामीसँग। र तपाईँहरू दुवैजनालाई म फेरि पनि
हामीलाई राम्रो भनिदिनु भयो है। मैले चाहिँ यो पेन्टिङहरू अक्सनमा हुन त मैले पनि अक्सन गरेको थिएँ, सायद अब तपाईँहरूलाई राम्रो लाग्दैन होला। यो सानो नानीले बनाएको पेन्टिङहरू अब कसरी किन्नु, बिचरो नानीले बरु आफ्नै घरमा राखे हुन्थ्यो नि भन्ने त्यो मनमा लाग्छ होला, तर त्यो होइन। उहाँको मन एकदम खुल्ला हृदयको छ। बरु मेरो पहिलाको अक्सनमा म खुल्ला हृदयको थिइनँ, तर कस्तो भने मलाई त के खुसी लागेको छ भने यति सानो नानीबाटलाई पनि त्यो दिमागमा कसरी आएको, आफ्नो पेन्टिङको त माया लाग्छ। त्यही भएको हुनाले यो अक्सनमा चाहिँ किन राख्नुभयो भन्दाखेरि चाहिँ उहाँले अघि नै भनिसक्नुभयो। मलाई खुसी लाग्यो उहाँले आफ्नो बर्थडेमा एउटा वर्षा बहिनीलाई एउटा सहयोग स्वरूप राखिदिनु भएको छ। तर तपाईँहरूले पनि कतिपयले मलाई इनबक्स गर्नुभएको थियो, सायद यो तेस्रो पर्सन गलत पनि हुनसक्छ होला भनेर तपाईँले इन्क्वायरी गर्नुहोस्, सायद गलत हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जे छ त्यही पारदर्शी हुन्छ। अघि उहाँले पनि भन्नुभयो यति रकम उठ्यो भनेर, सायद त्योभन्दा बेसी उठ्ला। अनि अक्सनमा राख्दाखेरि तपाईँहरूले धेरै बोल्नुहोस् भन्न खोजेको होइन, अथवा हामीले धेरै पैसा तपाईँले दिनैपर्छ भन्न खोजेको होइन। मन लागेर त्यो नानीलाई, त्यो वर्षा बहिनीलाई कसरी सपोर्ट गरिन्छ भन्दाखेरि केही बढी पैसा दिन एउटा प्रोत्साहन मात्रै गरे हो। बिचरो निकिताले कति दिन, 5 दिन मसँग बसेर बनाएको पेन्टिङहरू हो यो। उहाँलाई पनि माया लाग्छ होला, उहाँले आफ्नो यति सेक्रिफाइस गर्नुभयो भने तपाईँले पनि अलिकति सपोर्ट गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ सायद एउटा कालान्तरसम्म तपाईँलाई त्यो मेमोरी हुन्छ होला, त्यो मनमा एउटा मैले पनि राम्रो काम गरेको छु भने एउटा मर्ने बेलासम्म पनि एउटा मनमा छाप बस्छ, जसले गर्दाखेरि तपाईँलाई शान्ति नै मिल्छ कि जस्तो लाग्छ। आउनुहोस्, सँगै जुटौँ, गरौँ।
धन्यवाद, धन्यवाद पेन्टर लक्ष्मणजीलाई, कृष्णजीलाई, सरी
हजुर, मेरो नाम पेन्टरै भन्नुहोस् न।
पेन्टर कृष्णजीलाई। यति बेला फेरि हामी चाहिँ नितिकासँग चाहिँ जोडिएको छौँ। Nitika, are you happy with this auction or you wanna say something?
Happy.
Why you wanna help Barsha?
Because I want to save her life.
Okay, nice. And you wanna say something to the audience who wants to help Barsha? They may be motivated by your this work you are going to do to save Barsha.
We have to help.
You have to help her, okay? Nice. ल, यति बेला चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ र म बिदा हुनुभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि वर्षा विकलाई चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियोमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई आफै सम्पर्क गर्नेछौँ। र तपाईँहरूलाई अरू पनि केही जानकारी चाहिएको छ भने तपाईँहरूले नेपाल रिपोर्ट्सको फेसबुक पेजमा गएर चाहिँ जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।
हेर्नुहोस्, उहाँले त हाम्रो वर्षा बहिनीको जिन्दगी बचाउँछु भनेर उहाँले यति सानो नानीले भन्नुभएको छ भने हाम्रो हृदय त अझै ठुलो पनि हुनसक्छ कि नानीको भन्दाखेरि। त्यही भएको हुनाले आउनुहोस्, सबैले साथ दिएर उहाँलाई चाहिँ बचाउँ।